दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 29 गते आइतबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिमा मचेको उथलपुथलता र जेनजी पुस्ताले ढालेको सरकार र उठाउन खोजेकी सुशीला कार्कीको नेतृत्वको सरकारले अब कस्तो खाले निकास र जनतालाई विकास दिला, आम जनताको चासो। प्रधानमन्त्री सुशीला कार्कीले अहिलेसम्म कसैलाई गरेकी छैनन् मन्त्री अफर। दुर्गा प्रसाईबाट दुई मन्त्री नियुक्ति हुँदै साथै कुलमान घिसिङका पनि दुई मन्त्री आजै शपथ ग्रहण गर्ने तयारी। प्रहरी कार्यालय आगजनी गर्न खोज्दा घाइते भएका एकजनाको मृत्यु। जेनजी प्रदर्शनका क्रममा ज्यान गुमाउनेको सम्झनामा दीप प्रज्वलन, यसबारेमा पनि विशेष जानकारी। कैदीबन्दीलाई कारागारमा आउन र अन्यलाई हात हतियार फिर्ता गर्न प्रहरीको आग्रह, यसबारेमा पनि विशेष जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलले गरेको अपिलमा दलहरूले के जनाउलान् त सहमति। कारागार फर्किँदै रवि लामिछानेले भने, आज मेरो जन्मदिन, कारागारलाई दिए फेरि कारागार फर्किएको उपहार, अब अन्याय हुनै छैन भन्ने पूर्ण विश्वास लिएको छु। रवि लामिछाने कहिले छुट्छन् र सुशीला कार्कीले रवि लामिछानेलाई न्याय दिन सक्लिन् त, यसबारेमा पनि विशेष अपडेट। घाइतेसँग प्रधानमन्त्री सुशीला कार्कीको भनाई, तपाईहरूको पीडा बुझेको छु, 18 घण्टा काम गर्नेछु। नेताहरूले नदेखेको खरानी मुखीको आगो। परराष्ट्र मन्त्री आरजु राणाको घरदेखि प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा समेत खरानी। बिहे लगतै सुशीला कार्की पञ्चायतको जेलमा परेको खुलासा। संविधान जोगाउने उत्तम उपाय ओली देउबा र प्रचण्डको राजनीतिक अवकाश अब कसरी समाप्त होला? जेनजी आन्दोलनमा मारिए बुबा दियोमा तेल थप्दै पर्खिरहेका छन् छोरा हो। दर्दनाक अवस्था जसले गर्दा आम जनताको मन नरोएको भन्ने दिन छैन। गिरेको छैन निजीको क्षेत्रको मनोबल। नयाँ प्रणालीमा नयाँ शक्ति लिएर उठ्ने भाटभटेनीका मालिक मिनबहादुर गुरुङको भनाई। केपी शर्मा ओली अब जेल जाने सम्भावना पर्यो उजुरी। मानव हत्याको आरोपमा केपी शर्मा ओली विरुद्ध उजुरी। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। संविधान जोगाउने उत्तम उपाय ओली देउबा र प्रचण्डको राजनीतिक अब कसरी होला अवकाश। युनिभर्सिटी हाम्रो डिपार्टमेन्टका कोअर्डिनेसन बिहिबार विदेशी विद्यार्थीसँग पहिलोपटक भेटघाट गरे। त्यहाँ क्युबा र म्यानमार सहित हामी नेपालका विद्यार्थी थियौँ। एकजनाले भने, उनले क्युबा र म्यानमारका विद्यार्थीलाई बाहिर पठाएपछि हामी नेपालीहरूलाई भने, म तिमीहरूको देशको अवस्थाबारे जानकार छु, केही अप्ठ्यारो परिहाले भन्नु म साथमा छु। म मेरो देशबारे कसैले केही भन्दा पहिलोपटक लाज र दर्दसहित झुके, अन्यासमै परे र आँसु झरे। एक युवाले, विदेशमा रहेका एक युवाले हामीलाई जानकारी दिए। शुक्रबार भिजा थप्न इमिग्रेसन अफिस जाँदा भिजा अफिसरले भनिन्, तिम्रो देशबारे समाचारहरू पढिरहेको छु, म दुखी छु। उनको कुराले म फेरि मर्माहत भएँ। अन्तर्राष्ट्रिय समाचारको शीर्षकमा आइरहने क्युबा र सैन्य शासनका कारण छेद विच्छेद म्यानमार भन्दा हाम्रो हालत खराब थिएन, तर सेप्टेम्बर 8 मा राज्यले मचाएको दमन र सेप्टेम्बर 9 मा राज्यमाथि भएको दमनले हाम्रो मनोबल कसरी खस्किएछ कि यसरी खस्किएको छ कि ठाडो शिर पारेर उठ्ने ठाउँ भएन। तर झुक्किरहनका लागि, झोक्राइरहनका लागि अब हामीसँग न समय छ न त अवस्था नै। त्यसैले उठ्नु त पर्छ। त्यसअघि बितेका 20 वर्षको समीक्षा गर्न भने जरुरी छ। 10 वर्षको नेकपा माओवादी केन्द्रको सशस्त्र सङ्घर्षको आधार र 2062-63को जनआन्दोलनले हामीलाई एउटा बाटो देखाएको थियो। त्यतिखेर संवैधानिक र राजनीतिक रिक्तता भने देश थियो। नियत राम्रै हुँदा नीतिहरूको रिक्तताले पनि नरोकिँदो रहेछ भनेर हामीले त्यति बेला गरेको प्रयोगलाई यसपालि अनुभवका रूपमा लिन सक्छौँ। त्यति बेला पनि 270 वर्ष लामो विरासत बोकेको राजतन्त्रलाई 19 दिनमा ढलाउन सक्ने त्यो तागत केवल माओवादीको सशस्त्र सङ्घर्ष र तत्कालीन सात दलले उठाएको आन्दोलनले मात्रै प्राप्त हुन सक्दैनथ्यो। जनता घर घरबाट बाहिर।
ननिस्किएको भए सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हाम्रो संविधान बन्ने आधार त्यति छिटो तयार भइ नसक्थ्यो। तर जनताले विश्वास र भरोसालाई राजनीतिक दलहरूले पहिलो दिनदेखि नै नजरअन्दाज गरिदिए। 2064 को संविधान सभा निर्वाचनपछि नै प्रत्येक दलका प्रत्येक नेताहरू संविधानका अन्तर्वस्तुहरूभन्दा धेरै सत्ता बनाउने र भत्काउने खेलमा सरिक भए। सत्ताका निम्ति एउटै राजनीतिक दल पटक पटक विभाजित भएको हामीले देखिसकेका छौँ। 10 वर्षपछि बनेको संविधान अधिकार र समावेशिताका हिसाबले अधुरै आयो। मधेस आन्दोलन सफल भएपछिको लाभ मधेसी जनताले लिन पाएनन्। टिकापुर घटना पनि किन भयो, त्यसपछि उदाएको दलले के गर्यो आँखे सामु छ। खासमा देशले राजनीतिक दलहरू र सङ्घ सङ्गठनका अगुवाईमा 20 वर्षमा धेरै पटक परिवर्तनकै आलाप सर्यो। आन्दोलनहरू सफल भए पनि भनियो, तर परिणाम भने आएन। दलका नेताहरू कार्यकर्ताप्रति अनुदार हुँदै गए। सार्वजनिक संस्थाहरू जनतालाई समन्वय गर्न भन्दा पनि धेरै शास्ति दिन तल्लीन हुन थाले। बुद्धिजीवी, नागरिक समाज, सञ्चार माध्यमहरू कति नेगेटिभ मात्रै फैलाउने भन्दै सकारात्मकता ठेकेदार जस्तै बन्न थाले। तर देशमा केही पनि सकारात्मक परिवर्तन भइरहेकै थिएन। जनताले झन्झन दुःख पाइरहेका थिए। जनताले गुनासो गर्दा जनता नै खराब हुन् भन्न थालेका थिए हाम्रा नेताहरूले पछिल्लो समय। अझ 2074 सालको निर्वाचनपछि नेकपाको झन्डै दुई तिहाईको सरकारले त अधिकार झन्झन कुण्ठित गर्दै लगेको थियो। प्रश्न गर्दा यो कुरा खराब भयो भन्दा म स्वयंले पनि धेरै पटक एक्लो महसुस गरेको छु। कानुन नै बनाएर भ्रष्टाचार गर्ने नेताहरूलाई बा दाई र सुप्रिमोको विकल्प नदेख्ने कार्यकर्ताले उनीहरूलाई मैमत्त बनाए। गलतलाई गलत भन्ने एकाधमाथि पनि कारबाहीको डन्डा बर्साइयो। अहिले यस्तो लाग्छ, बाल्यकालमा जनयुद्ध, किशोर अवस्थामा जनआन्दोलन र समयक्रममा यिनै राजनीतिक दलहरूको झिना झम्टी हेरेर हुर्किएको मेरो पुस्ता यो सहनशील हुँदै गइरहेको रहेछ। तर पछिल्लो पुस्ता जेनजीले पनि यो सबै कुरा सहनुपर्छ भन्ने कहाँ छ र? उनीहरूलाई चित्त बुझेन, उनीहरू उठिहाले। हाम्रो राज्य संयन्त्रले, हाम्रो सरकारले, हाम्रा दलहरूले उनीहरूको भाषा बुझेनन्। भाषा समेत नबुझ्नेले भावना बुझ्ने त कुरै भएन हो। त्यसैको परिणाम अहिले हाम्रा सामु छ। भ्रष्टाचार, व्यथिति र कुशासनका विरुद्धको आक्रोश आगोमा बदलियो। घरलाई दरबार जस्तै बनाएर आलिशान जिन्दगी बाँचिरहेका नेताहरू रातारात शरणार्थी जस्तै पुगे, सुकुम्बासी बने, अझै सुरक्षा घेरामा छन्। तर उनीहरूले आफैमाथि समीक्षा गरेका छन् त? उनीहरूले देशको 28% जनसङ्ख्या भएका नयाँ पुस्ताको भावना बुझ्न तयार छन् त? छैनन् भने पनि अब तयार हुनुपर्छ। अब म कुरामा कुराका लागि पनि लायक रहिन भन्ने बुझ्नुपर्छ। देशमा विधि पद्धति छ र संस्कारहरू छन्। अस्तर वस्तुमा जस्तो भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेखिएको संविधान हामीसँग अझै जिउँदैछ, सन्देह छैन। यो संविधान यिनै नेताहरूले बनाएका हुन्। तर अब यिनीहरूले बिना हिचकिचाहट आफूलाई राजनीतिक फ्रन्टलाइनबाट अब पछाडि सार्नुपर्ने दिन आएको छ। आजसम्म गल्ती गरियो, अब सचिन्छौँ भन्ने वक्तव्यबाजीको बाढीबाट नयाँ पुस्ता त सजग नै छ, पुराना पुस्ता पनि अब बस्नुपर्ने अवस्था आइसकेको छ। त्यसैले दलहरूले आफूले बनाएको संविधानका सामु आत्मसमर्पण गर्न जरुरी छ। नेताहरूले कम्तीमा आफ्नै ऐन हेरेर भनुन्, हामी अहिलेकै अवस्थामा कुनै पनि पदका लागि लायक छैनौँ। हुन पनि उनीहरूले न त जनताको आवाज सुन्ने जनप्रतिनिधि हुनुको दायित्व पुरा गरे, न त नेतृत्व रहेको नेता नै अभिभारा पुरा गरे। त्यसैले संविधान रहे संसद फेरि आउँछ, बलियो संसद आउँछ। संविधान जोगाउन संसद विघटन गरेर निर्वाचनमा जानु नै आजको जनादेश हो। दलका पुराना नेताहरूले अब जनादेशको मर्ममाथि अर्को खेलवाड गर्न कुनै पनि हालतमा पाइँदैन। बरु आँट र साहस छ भने निर्वाचन लडेर फेरि जितेर संसद छिरे हुन्छ, नत्र आफू सुरक्षा घेराभित्र बसेर देशलाई असुरक्षित बनाउने चेष्टा नेताहरूबाट नहोस्। नेताहरू नालायक भए भने दलीय संरचना पनि जोगिन मुस्किल छ। हामीले गणतन्त्र त ल्यायौँ भनेर मात्र दल हुने छैन, साथमा कार्यकर्ता पनि हुने छैनन्। उसै पनि समयको माग चिन्न नसके कोही बस्नेवाला छैनन्। उनीहरूलाई थाहा छ, 7 सालमा प्रजातन्त्र ल्याउने प्रजातान्त्रिक परिषद आज राजनीतिको कुनै अस्तित्व समाप्त भइसकेको छ। त्यसले गर्दा आफ्नो अस्तित्व नमिटियोस् भन्ने चाहन्छन् भने दलहरू सुध्रिने पनि होइन, अब सच्चिने पनि होइन। चुपचाप लागेर आफ्नो मार्गदर्शन र राजनीतिबाट बिदा लिनुको विकल्प अब केही छैन। जनताले सबैका कुरा बुझिसके, सबैको टेस्ट हेरिसके, जसले गर्दा यतिखेर जुन जेनजी पुस्ताले राजनीतिमा उथल पुथल ल्यायो, 36 घण्टाको विद्रोहले सत्ता च्युत भए केपी ओली अहिलेसम्म पनि उनले मुख देखाउन लायक छैनन्। उनले वक्तव्यबाजी समेत गर्न पाएका छैनन्, विज्ञप्ति समेत निकाल्न सकिरहेका छैनन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 23 र 24 भदौका घटनाहरू इतिहासका रक्तिम अक्षरमा मात्र लेखिने छैनन्। 23 भदौ उज्यालोतिरको संकेत थियो, तर 24 गतेको साँझ अँध्यारोतिरको संकेत गरेर गयो। एउटा आँधीको विनाशको सीमा तोकेर बोलाउन नसके जस्तै आन्दोलनहरूलाई पनि विध्वंसको सीमा तोकेर संयोजन गर्न सकिन्न। तर 24 गतेका घटनाहरू पर्दामा देखिए जस्ता थिएनन्, असामान्य थिए। इतिहासमा पढेको सन् 1789 को पेरिसका घटनाहरू सम्झाउँथे। नेपथ्यमा अर्थोक केही हुँदैन थियो। को थियो पछिल्लो उद्दण्डता र विध्वंसको जिम्मेवार? अनि को हो कलिला युवा युवतीको बलिका लागि उत्तरदायी? कसको न्यायिक छानबिन र दोषी किटान नगरी अनि त्यसका अर्थराजनीतिक कारणहरूको उपचार नगरी देशमा दीर्घकालीन स्थिरता कायम गर्न गाह्रो छ। यसको अर्थ इतिहासको घाउ कोट्याएरै जीवन चल्छ भन्ने पनि होइन। खरानी टकटक्याउँदै उठ्नुपर्छ, नयाँ सम्भावनाको खोजी हुनुपर्छ र नयाँ यात्रा तय गर्नुपर्नेछ। घटनाका कार्यकारण सम्बन्धहरूको सूक्ष्म अध्ययन विश्लेषण गरेर अगाडि बढ्नुपर्छ। जीवनको यो रेत समाज र देशको हकमा पनि लागू हुनुपर्छ। नेपाल फेरि उठ्नेछ। अहिलेको अन्यल अस्थायी हो र धेरै हदसम्म अहिलेका एक्टहरू पनि बिस्तारै इतिहासको गल्छे डाँडा जस्तै टुट्नेछन्। ध्वंस गरे जस्तो सहज हुन्न निर्माण। यसका लागि समय र धैर्य दुवै चाहिन्छ। हामी बिस्तारै त्यति लम्किँदैछौँ। निभेका बत्तीहरू तेल थपेर बलिने अवस्थामा छन्, थुर बालेर चहकिने अवस्थामा छन्। गृहयुद्ध, नाकाबन्दी, भूकम्प र कोरोनाका अनेक झन्झाल बापत बेहोरेको पनि हामी अगाडि बढिरहेका छौँ। इतिहासका चुनौतीको सापेक्षतामा हाम्रो गति सुस्त भयो, हिँडाइमा अलमल भयो, खुराकमा कसैको नियन्त्रण भयो, कसैका थाल रित्ता भए। परिणाम हामीले देखिसकेका छौँ। संविधान बनेपछिका यी 10 वर्षमा सञ्चालित सरकारका मुख्य भूमिका खेलेका, सांसद भएका, दलको केन्द्रीय नेतृत्वमा बसेका, प्रदेश र स्थानीय तहको नेतृत्व गरेका र तत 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 तहमा पार्टी चलाइरहेका एमाले, काङ्ग्रेस र माओवादी जस्ता दलका नेताहरू जनतामा गुम्सिएर बसेको भयानक असन्तोष ज्वालामुखी बनेर विस्फोट हुन लागेको क्षण पनि नहुनु उदेक लाग्दो कुरा हो। सत्तामा हुनेहरू कसरी जनताको मनोविज्ञानबाट कटेका हुन्छन् भन्ने यो एउटा महत्त्वपूर्ण उदाहरण पनि हो। आफ्नै सन्तानहरू कुन मनोदशामा छन् भन्ने थाहा नहुने अभिभावक जस्ता काठमाडौँमा जेनजीले विशाल प्रदर्शन तयारी गरिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री अध्यक्ष रहेको नेकपा एमालेका 2500 जति नेता कार्यकर्ता 3 दिन गोदावरीमा जम्मा भएका थिए। त्यहाँ जम्मा हुनेले आसन्न सङ्कटको न चाल पाए न त्यहाँ छलफल नै भयो। यसले 2046 सालका अन्तिम महिनाहरूमा आयोजित पञ्चर्यालीको सम्झना गराउँथ्यो। आफ्नो पाइतालाबाट बग्दै गएको बालुवाको अनुभूति गर्न नसक्ने गरी यिनीहरू कति सत्ताको मादमा लट्ठिएका रहेछन् भन्ने सङ्केत पनि हो। सहभागीहरू काठमाडौँबाट भ्रमको विशाल गुलाब लिएर आफ्ना क्षेत्रमा फर्कन सक्दै उनीहरूका कार्यालय र घर सार्वजनिक सम्पत्तिमा हुन लागेको आक्रमण, सडकमा आउन लागेको कलिला युवा युवतीको आक्रोशको भ्याउ नपाउनेहरू कसरी समाजको देशको नेतृत्व गर्न लायक रहनन्। जेनजीलाई यस मानेमा सम्मान छ कि तिनले मक्किएर पुरानो भइसकेको तथा युगको बोझको रूपमा रहेको दलीय नेतृत्वलाई रङ्गमञ्चबाट ओह्रालो लागेर बाहिर निकाल्ने बाटो देखाए। तिनले हाम्रो लोकतन्त्रलाई धमिराले झैँ खाएका संस्थाहरू कति कमजोर छन् भन्ने कुरालाई उदाङ्गो बनाएर देखाइदिएका छन्। हाम्रो अर्थतन्त्रले कताबाट बाटो बिगारिरहेको छ भन्ने अध्ययन सामग्री देखाइदिए। सुरक्षा संयन्त्रको खोक्रोपना उजागर गरे। जनतालाई हेप्ने, सत्ता प्राप्ति र रक्षाका लागि सबै मूल्यहरूलाई बलिदान दिनेहरू एक दिन दण्डित हुनेछन् भन्ने सन्देश इतिहासबाट सिक्नेका लागि सधैँका लागि पुग्ने गरिदिएका छन्। पार्टीको नेतृत्वमा रहेका र या जाने पालो पर्खिरहे बसेकाहरूलाई पनि सन्देश दिए, समयले सधैँ तिमीहरूलाई पर्खिँदैन, जे गर्ने हो आजै गर। तिमीहरू आफ्नो भविष्य चाहन्छौ र देशको नेतृत्वमा दाबी गर्ने हौ भने आफ्नो काँधलाई दुर्गन्धित गरिरहेको नेतृत्वलाई काँधबाट फाल र उचित व्यवस्थापन गर। अब अगाडि बढ्ने उपायहरू पत्ता लगाऊ र हाम्रा मागहरू सुन। सबैभन्दा ठुलो कुरा आजको अवस्था आउनुका पछाडि तिमीहरूले नेतृत्व गरेको या नेतृत्व दाबी गरेको दल जिम्मेवार छन्। अब पनि त्यही विचार, त्यही नेतृत्व, त्यही कार्यशैलीको खाजा सामल बोकेर लोकतन्त्र र समाजवादको सपना बेच्ने झेली कल्पना नगरे हुन्छ। किन नेपाली समाज अपेक्षा गरे झैँ रूपान्तरण भएन? हामी कहाँ चुक्यौँ जसले हामीलाई हरेक 10-20 वर्षमा क्रान्ति र आन्दोलनका आदि भेरीले ललकार्छ? किन हरेक पुस्ताले राजनीतिक हस्तक्षेपका लागि बलि दिइरहनु परेको छ? 7, 36, 46, 62, 63 किन क्रान्तिका अन्तिम बिसौनी बनेनन्? यसको मुख्य हो सम्झौता। क्रान्तिलाई पुरै दृढताका साथ त्यसका लक्ष्यसम्म विस्तार गर्न नसक्नु यसका आन्तरिक र बाहिरी दुवै कारण छन्। कतिपयलाई यो भनाइ पटक्कै मन पर्दैन कि हाम्रा क्रान्ति सुधार थिए। 2007 सालको क्रान्ति मोहन शमशेरलाई नियन्त्रणमा लिएर सम्झौता गरियो। क्रान्तिका लक्ष्यहरू संस्थागत गर्नुपर्ने मुख्य शक्ति नेपाली काङ्ग्रेस थियो। कम्युनिस्टहरूलाई त उनीहरूले शक्ति आर्जन गर्लान् भनेर क्रान्तिमा प्रत्यक्ष सहभागी हुनबाट समेत काङ्ग्रेस र भारतले रोकेका थिए, तर व्यवस्थापन नेताहरूले गरे। त्यसका बुरान्ती कारणहरू थिए जसलाई काङ्ग्रेसले क्रस गर्न सकेन। 9 वर्ष दरबारले खेलाएर बस्यो। प्रधानमन्त्रीका रूपमा बीपीले तय गर्न खोजेको क्रान्तिका लक्ष्यहरू हासिल गर्न यात्रामा 18 महिनामै ब्रेक लगाइयो। सामन्तवादको मुख्य आधार मानिने भूमि सम्बन्धमा बदलाव र किसानहरूलाई जमिनको मालिक बनाउने मूल अभिभारा पूरा हुन नसक्दा 7 दलको क्रान्तिकारी असफल भयो। 7 सालको क्रान्तिले जसलाई इतिहासको मञ्चबाट विदा गर्नुपर्ने थियो, त्यसैको साथ सहयोग महेन्द्रले गरे र राज्यको स्रोत र साधन बिस्तारै आफ्नो नियन्त्रणमा लिएका थिए। अहिले पनि उनले केन्द्रित गरेको स्रोतको प्रयोग लोकतन्त्रका विरुद्ध भइरहेको छ। चैत्रको तिनकुने घटना त्यसको एउटा उदाहरण समेत मात्र हो। 2036 सालमा बलिदान गरेर जनमत संग्रह घोषणा गर्न बाध्य पारियो। त्यो विश्व शीत युद्धका अन्तिम वर्षतिर थियो। भर्खर अफगानिस्तानमा सोभियत सेना पसेको थियो, भियतनामी सेना कम्बोडिया पसेको थियो। अमेरिका र पश्चिमा शक्ति कम्युनिस्टहरूलाई निषेध गर्न सक्रिय थिए। त्यसको प्रभाव काङ्ग्रेसमा पनि थियो। 2033को मेलमिलाप नीतिपछि बीपीका भनाई अध्ययन गर्ने यो थाहा पाउँछ। जनता सङ्ग्रहमा पञ्चायत विरोधी शक्ति एकजुट हुन नसकेपछि निर्दलीयलाई नै जिताइयो आन्दोलन र बलिदान खेर गयो। 2046 सालमा पनि दरबारसँग सम्झौतामा आन्दोलन बिसाइयो। पुरानी ब्युरोक्रेसी, पुरानी अदालत र न्याय प्रणाली, पुरानो जिल्ला र स्थायी निकाय, राज्य कतै पनि पुनर्संरचना भएन। केवल राजा, काङ्ग्रेस र कम्युनिस्टका बीचमा शक्ति बाँडफाँड गरेर आन्दोलन सकियो। अहिले भएको 23 र 24 गतिको आन्दोलन यो नितान्त युवाहरूले गरेको आन्दोलन हो, जसले गर्दा युवाहरूको शक्ति के कस्तो हुन्छ भन्ने पुराना दलहरूलाई छरपष्ट देखाइरहेका छन्। अहिले पनि सत्ताबाट च्युत भएका केपी शर्मा ओलीले मुख देखाउन लायक छैनन् र देखाएका पनि छैनन्। तर जुन संसद विघटन भएर नयाँ प्रधानमन्त्रीमा सुशीला कार्की निर्वाचित भइन्, यतिखेर ठूला राजनीतिक दलहरूले आपत्ति जनाएका छन्। विज्ञप्ति मार्फत उनीहरूले संसद पुनर्स्थापनाको माग समेत गरेका छन्। त्यस्तै दलहरूलाई जनताले नपत्याएको होइन, पत्याएका थिए, तर उनले भने अनुसार काम गर्न सकेनन्। भ्रष्टाचारमा चुर्लुममा डुबेर देशलाई ऋणमाथि ऋण थोपारे जन्मन नपाउँदै एउटा सानो शिशुको टाउकोमा करिब 1 लाखको ऋण आउँछ। जनता झन पछि झन आक्रोशित भए। युवाहरू देशमा बस्ने अवस्था रहेन। दिन प्रतिदिन युवाहरू दसौँ हजारको सङ्ख्यामा दैनिक विदेशी गएका छन्, तर भ्रष्टाचार गरेको अकुत सम्पत्ति उनीहरूले कोठाका कोठा भन्सार बनाएर राखिरहेको पाइएको छ। आर्जुनाको घरमा खर्बौं रुपियाँ एउटा कोठाभरि पैसै पैसा भेटिएपछि यतिखेर जनताहरूलाई अब नेताप्रति विश्वास टुटेको छ, दलहरूप्रति विश्वास टुटिसकेको छ। अब यिनीहरू सच्चिने अथवा सकिने भन्ने बाटो सकिसकेको छ। यिनीहरू अब सकिसकेका छन्। दलगत रूपमा कुनै पनि अवस्थामा अब नेताहरू नजाने, नेताहरूले यिनीहरूलाई मान्लान्, तर जनताले अब यिनीहरूलाई स्वीकार्ने अवस्था छैन। फागुन 21 गते बिहिबार हुने मध्यावधिको निर्वाचनमा यिनीहरूले कसरी मुख देखाउलान्? जनतामा गए भने यिनीहरूले पक्कै पनि ढुङ्गा खानेछन्, लाठी लौरा खानेछन्। त्यसले गर्दा पनि यिनीहरूलाई यतिखेर संसद विघटन पचेको छैन। संविधान अनुसार नै संसद विघटन नगरी निर्वाचन प्रणालीमा जानुपर्ने, 84को निर्वाचनसम्म संसद विघटन गर्न नपाइने उनीहरूले संवैधानिक रहेको समेत बताइरहेका छन्। जसले गर्दा पनि यतिखेर उनीहरूमा घृणाबोध छ, जनताप्रति आक्रोश छ र जुन एउटा 23 र 24 गते हिंसात्मक घटना घट्यो, यसले यिनीहरूलाई सत्ताच्युत गरेको छ। अब जनताका अगाडि मुख कसरी देखाउने भन्ने लाज शरम समेत पचिरहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने कारागार फर्किएका छन्। सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछाने भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा सुरक्षाको कारण देखाउँदै नक्खु कारागारबाट बाहिर निस्किएका थिए। अदालतको आदेश बिनै परिस्थितिको फाइल उठाउँदै बाहिर निस्किएको भन्दै लामिछानेको आलोचना समेत भएको थियो। सामाजिक सञ्जालमा शनिबार एक भिडियो सन्देश जारी गर्दै लामिछानेले आफू आफ्नो जन्मदिनको सन्दर्भ पारेर कारागार फर्किन लागेको बताएका थिए। पछिल्लो सरकारले ममाथि चरम राजनीतिक प्रतिशोध साधेर मेरो जिना हराम गरेको थियो। आज यस देशको नेतृत्वमा न्यायिक प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नु भएको छ। अब चाहिँ अन्याय हुन्न भन्ने आशासहित म कारागार जाँदैछु, लामिछानेले भिडियो सन्देशमा भनेका छन्। शनिबार रवि लामिछानेले नक्खु कारागार फर्किसकेको ललितपुर प्रहरी प्रवक्ता चक्रराज जोशीले नेपाली खबरलाई जानकारी दिएका छन्। लामिछानेले आफू प्रक्रिया पूरा गरेर निस्किएको दावी गर्दै कारागार प्रशासक सत्यराज जोशीद्वारा हस्ताक्षर रिहाई पत्र सार्वजनिक गरेका थिए। तर नक्खु कारागार प्रशासनले लामिछानेले सार्वजनिक गरेको उक्त पत्र फर्जी भन्दै उनीसहित भागेका सबै कैदीबन्दीलाई तत्काल फर्किन आग्रह गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनमा उत्रे पनि नेतृत्वको पहिचान भएको थिएन, किनकि आन्दोलन स्वतःस्फूर्त भनिएको थियो भने नेताको भनेर भनिएन। तथापि जेनजी आन्दोलनका अदृश्य नेता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह रहे। तिनी बालेनले जेनजी आन्दोलनमा समर्थन मात्र जनाएनन्, आन्दोलन रोक्न पनि उनकै स्टाटसले काम गर्यो। बालेनले स्टाटस लेखेपछि मात्रै जेनजीले आन्दोलन रोक्यो अनि मंगलबार रातिबाट सेनाले टेक ओभर गरिसकेको छ। तर लोकप्रिय रहेका अनि अब देशको नेतृत्व सम्हाल्छन् भनिएका बालेन किन तयार भएनन् प्रश्न उठेको छ। बरु बालेनले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई बनाएका छन् प्रधानमन्त्री। बुधबार साँझसम्मको छलफल हुँदा पनि बालेन शाह, सुशीला कार्की वा अन्य पात्र भनेर बहस भइरहेको थियो। तर राति भने परिस्थिति एकाएक बदलियो। जेनजीको भर्चुअल बैठकले कार्कीलाई अगाडि सार्ने सहमति जुटाएको थियो। सहमतिपछि बालेनले पनि कार्कीको नाममा साथ दिएका थिए। भर्चुअल बैठकमा कारागार प्रमुखमा बालेनको नाम पनि आएको थियो। खासमा बालेन अहिले नआउनुको कारण भनेको उनले निर्वाचित सरकारको प्रमुख बन्न चाहन्छन्। अहिले बन्ने अन्तरिम सरकारको म्यान्डेट चुनाव गराउने मात्र हुनेछ। तर चुनावी सरकारको नेतृत्व सम्हाल्दा टेस्टेड हुने र भोलि चुनावमा फरक नतिजा आउन सक्ने जोखिम हुन सक्छ। त्यही भएर कार्कीलाई अगाडि सारिएको हो। हुन त कार्कीले पहिलेदेखि नै बालेनलाई साथ दिँदै आइरहेकी थिइन्। बालेनले पनि मध्यराति फेसबुकमा स्टाटस लेख्दै कार्कीलाई समर्थन गरेको थियो। अनि अन्तरिम सरकार गठन र संसद विघटन गर्न राष्ट्रपति रामचन्द्र पौडेलसँग माग राखेर प्रधानमन्त्रीमा नियुक्ति गरेका थिए। तर काङ्ग्रेस र नेकपा एमाले भने अबको राजनीतिक निकास संविधान सम्मत र लोकतान्त्रिक विधिबाट खोज्न आग्रह गरेका थिए। तर चुनावको घोषणा भइसकेको छ। अब सबैजना चुनावमा सबैको भलाइ हुने देखिएको छ। त्यही भएर बालेन अहिलेको पटक चुनावी सरकारमा नबसेर पछि फुल कार्यकाल खाने गरी आउन सक्ने देखेर यो पटक उनी नबनेका हुन्। तर जनताले भने उनी नआएको प्रति आक्रोश बोकेको छ। जसले बुझेको छैन उनले आएनन् भनेर जनताहरू यतिखेर आक्रोश हुन नपर्ने देखिएको छ। उनी अब 6 महिना हुनेपछि 6 महिना फागुन 21 गते बिहिबार हुने निर्वाचनबाट उनी देशभरबाट मत परिणाम लिएर प्रधानमन्त्री हुनेछ। यो सच्चा नेपालीहरूले भनेको कुरा पनि हो र उनी अब सानोतिनो काममा अल्झिने छैनन् र 84मा पनि परिफिर्ने छैनन्।